Hello, good morning guys. नमस्ते, welcome to my channel. It's me Avinash Dangol. र आज म तपाईँहरूलाई चाहिँ नेपाली स्टुडेन्ट लाइफ है, हाम्रो स्टुडेन्ट लाइफ चाहिँ पोल्यान्डमा कस्तो छ होइन, अहिले लकडाउनको समयमा चाहिँ कस्तो चलिरहेछ भनेर तपाईँलाई देखाउँछु होइन। आजको दिनभरिको म के के गर्छु होइन, लाइक सबै म देखाउँछु। लाइक बिहान उठिसकेँ म, उठेर अब चियासा खाइसकेँ होइन, अनि एउटा क्लासमा बसेर क्लास सकिसक्यो। अनि अब अर्को क्लास बाँकी छ 1 घन्टापछि होइन, अनि त्यो क्लास सकेपछि चाहिँ अब खानासाना खाने, अब एकछिनपछि चाहिँ खाना पकाउने, अनि त्यो एक घन्टा क्लासपछि चाहिँ खानासाना खाने, अनि त्यसपछि चाहिँ काम जानु रेडी हुन्छु म होइन। अब म त्यो बाटोहरू सबै देखाउँछु, कहाँ के के हुन्छ भने सबै देखाउँछु होइन। अनि अहिले मेरो घरको बाल्कोनीमा बसिरहेको छु म। अनि बिहान उठ्ने बित्तिकै चाहिँ खतरा हिउँ परेछ कि सब वाइट। सो फेरि मेरो अर्को क्लास सुरु भइरहेको छ। अब यो क्लास चाहिँ अब 1 घन्टा र 15 मिनटमा सकिन्छ, अनि त्यसपछि चाहिँ काममा जान्छु म। ओके, सो गाइज, अब चाहिँ म काम जान लागेको है। साफ सफाइसकेँ मैले। परेकोले चाहिँ जुत्ता यो लाउनु पर्छ है, नेपालको नर्थ फेस भन्नु। ओके, यो रेडी म। ओके, म चाहिँ काम जाँदैछु। राइट, चिसो। मेरो फोहोर छ, यो म फालेर अनि यहाँबाट जान्छु सिधै। स्नोम्यान। यस्तोमा यही हो कि रमाइलो। ओ सो गाइस, म चाहिँ अब काम जाँदैछु होइन। जस्ट लाइक त्यही हो, काम जानुको लागि चाहिँ अब बस हेरिन्छ होइन। बस हेरेर चाहिँ कति बजी बस आउँछ, त्यसमा अब कति बजी घरबाट निस्किने भन्ने देखाउँछ कि। मेरो चाहिँ 2 बजी गाडी छ। सो म त्यसको 5-6 मिनट अगाडि हिँडिरहेको छु होइन। अनि त्यहाँनिर बस पर्खिनुपर्छ। अनि हामीले चाहिँ बसमा चढ्नको लागि चाहिँ हामीले टिकट चाहिन्छ होइन। अब टिकट चाहिँ दुई टाइपको हुन्छ। एउटा चाहिँ अब तपाईँले स्टुडेन्ट हो भने चाहिँ तपाईँले डिस्काउन्टमा पाउन सक्नुहुनेछ होइन। एक महिनाको जस्ट 55 ज्लोटी, 55 ज्लोटीमा तपाईँले पाउन सक्नुहुन्छ, काट्न सक्नुहुन्छ। अनि ट्राम कार्ड भन्ने हुन्छ, एउटा कार्ड हुन्छ, त्यसमा तपाईँले 55 ज्लोटीको हाल्यो भने एक महिना काम लाग्छ। अनि त्यसपछि अब तपाईँलाई कहिलेकाहीँ मात्र बाहिर जानु लाइक हुन्छ नि, जाने काम हुन्छ, अब प्रायः घरबाटै काम हुन्छ भनेदेखि चाहिँ तपाईँले टिकट काट्नुपर्ने हुन्छ होइन। ट्राम कार्ड नबनाउँदा हुन्छ। त्यो टिकट चाहिँ अब नर्मलको लागि 3.40, अब स्टुडेन्टको लागि चाहिँ 1.40 हुन्छ होइन, 20 मिनटको। अब हेरी हेरी हुन्छ। म तपाईँहरूलाई त्यही कसरी टिकट काट्ने देखाउँछु है। सो एकदम रमाइलो छ है। हिउँ पर्दा चाहिँ चिसो हुन्छ, तर त्यति साह्रो चिसो हुँदैन, ठिकै चिसो होइन। अब वार्म लुगाहरू त लाउनु परिहाल्छ, न्यानो लुगाहरू। यो स्नोमा चाहिँ घाम लागेको भए अति दामी हुन्थ्यो है। दिनमा चाहिँ स्नोमा घाम लाग्यो भने अति बवाल देखिने होइन। अनि नाइटमा चाहिँ अब नाइट लाइट र स्नो भइहाल्यो होइन, उज्यालो देखिने। यहाँ चाहिँ समरमा साइकल हुन्छ, साइकलको पैसा त्यहाँबाट चाहिँ साइकल निकाल्ने। बस स्टेसन है, म यहाँ बस्दैछु। अब 2-3 मिनटमा बस आउँछ। ओके, यो चाहिँ हाम्रो टिकट है, बिलेटी टिकट भनेको चाहिँ अब ट्राम होस् या बस होस्, तपाईँले अब टिकट काट्नु पऱ्यो भने यो बक्समा होइन, एटिएमबाट पैसाबाट मजाले काट्न मिल्छ। अब टिकट अब कति मिनटको टिकट होइन, अनि 20 मिनट 20 मिनट काट्ने। अब 20 मिनट कि त 75, 90 मिनट पनि छ होइन, तपाईँको इच्छा काट्ने। अनि अब नर्मल काट्ने कि होइन डिस्काउन्टवाला काट्ने। अब मेरो चाहिँ नर्मल हुन्छ। अनि स्टुडेन्टको चाहिँ 1.70 हुन्छ 20 मिनट। कति मिनटको यो जना जोन रहेछ 20 मिनटको। नर्मलको लागि चाहिँ 3.40 रोटी जोन 1 जोन 2 20 मिनटको लागि। सो यसरी तपाईँहरूले अनि नेक्स्ट गर्ने, त्यसपछि फेरि अनि पैसाले काट्ने कि अब कार्डले काट्नुहुन्छ। अनि कार्ड हुन्छ म्याक्सिमम् त पैसाले कमैले काट्छ। त्यो भएर तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ आफ्नो कार्ड, पैसा चाहिँ यहाँबाट हाल्ने, त्यसपछि चाहिँ टिकट आउँछ, टिकट चाहिँ यहाँबाट आउँछ कि। त्यही हो यो टिकटको चाहिँ। मसँग चाहिँ ट्राम कार्ड छ, सो म टिकट काट्दिनँ। म चाहिँ ट्राम कार्ड अब एक्टिभेट छ मेरो एक महिनाको लागि, सो नो वरिज। हेर्नु मिल्छ होइन, यो स्टेसन भयो, स्टेसनको बोर्ड भयो होइन, यसमा लेखिरहेको हुन्छ होइन कुन बस जाने, 175 होइन, 136। अब मेरो जानुपर्ने चाहिँ 141 हो होइन। अब म कहाँ छु भन्दा अहिले चाहिँ म यहाँ छु, यो 0 भनेको राकोविच भन्ने ठाउँमा छु होइन। म जानुपर्ने चाहिँ लास्ट स्टेसन होइन, P+R AL क्राकोस्कामा जानुपर्ने कि, त्यही भएर अनि 0देखि सुरु हुन्छ, यो 0देखि सुरु हुन्छ, 0देखि अनि यहाँ मेरो म ओर्लिने यहाँ हो आलिया क्राकोस्का। यहाँ चाहिँ 15 मिनट लाग्छ, यो 15 भनेको चाहिँ 15 मिनट लाग्ने भनेर भनेको कि। अनि यहाँ चाहिँ अब बस कतिखेर आउने त होइन, अब मेरो कति बजी अहिले भन्दाखेरि 2 बजे होइन, 1 2 1 2 बजेर 3 मिनटमा आउँछ गाडी, 17मा 32 अनि 47मा आउँछ है। यो अब 3 मिनटमा आउँछ मेरो गाडी। अनि यो चाहिँ अनि नेसनल होलिडेजहरूमा अनि शनिबारकोमा चाहिँ लागु हुने हो कि, यो 5 बजीदेखि अनि 11 बजीसम्म होइन, कति बजेर कति मिनटमा चाहिँ बस आउँछ भन्ने लाइक हुन्छ डिटेल्सहरू हुन्छ कि। यो चाहिँ नर्मल डेज भयो, यो चाहिँ अब बिदाको दिनमा हुन्छ कि। यो चाहिँ इफ तपाईँहरूलाई हेर्न आउँदैन भने चाहिँ यही हो, यसरी हेर्नुहोस् होइन, जुनसुकै स्टेसनमा निस्किन्छ कि। अब पहिला पहिला आउनेहरूलाई त हल्का कन्फ्युजन भइहाल्छ होइन, अनि त्यस एक दुई दिनमा अनि थाहा पाउँछ सबै कुराहरू के छ कस्तो हो। अनि सो मेरो गाडी आइसकेको छ। र जाँदैछ। गाडीमा चढिसकेँ होइन। अब यो गाडी चाहिँ सिधै मेरो काममा जान्छ। यहाँबाट चाहिँ जस्ट 10 मिनटमा पुग्छ होइन। अघि मैले भनेको चाहिँ तपाईँले देखिरहनु भएको छ, यो येलोमा चाहिँ हामीले त्यो आफ्नो ट्राम कार्ड त्यहाँ हाल्यो भने चाहिँ एक्टिभ हुन्छ है। ओके गाइज, म ठ्याक्कै पुगिसकेँ स्टेसनमा होइन। अब यहाँबाट अलिकति हिँड्नुपर्छ, अनि त्यसपछि मेरो काम हुन्छ। म 2:03मा हिँडेको होइन, यहाँ चाहिँ अब 2:33 भयो। अब 30 मिनट ठ्याक्कै लाग्छ क्या, जस गाडी टाइममा आयो भने चाहिँ। मलाई चाहिँ नि यस्तो मन पर्दैन कि, यो मनपर्छ होइन। अघिनको चाहिँ त्यो हिलो अनि हिलो अलि नरमाइलो कि। यहाँ भयो सेतो भयो भने जहाँ हेर्दा नि रमाइलो हुन्छ है। चिसो हावा आइरहेको थियो। एकदम चिसो हावा के। सेतो छ, बाटो नदेख्ने। यहाँबाट ओके, यो चाहिँ मेरो काम गर्ने ठाउँ हो, यान्की सेन्ट्रम होइन, यान्की सपिङ मल हो। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ होइन, यदि कहिले आउनुभएको छैन भने चाहिँ पोल्यान्डमा रहनुभएको साथीहरू है। यो चाहिँ लाइक हुन्छ नि एकदमै ठुलो छ कि, लाइक लास्ट ठुलो छ सपिङ मल होइन। अनि म चाहिँ साथीहरूलाई के भन्छु भन्दाखेरि स्टुडेन्टहरूलाई मोस्टली होइन, यदि तपाईँहरू चाहिँ काम खोजिरहनु भएको छ भने चाहिँ सपिङ मलमा भएको रेस्टुरेन्ट अथवा फास्टफुडहरूमा काम गर्नु होइन, सजिलो हुन्छ कामहरू। भन्नाले अब हुन्छ नि काम त त्यही कन्टिन्यू हुन्छ, काम त्यही हो कन्टिन्यू हुन्छ, तर रेस्ट पनि उत्तिकै हुन्छ कि, त्यही भएर रमाइलो छ। यो चाहिँ किन्ने स्पट।